भाइ बहिनीहरू, अब समुद्रतिर लाग्यो है। कोरियनको क्वेसनहरू सबै समुद्रतिर लाग्यो, समुद्रतिर लागिसक्यो। हिजो खेलकुदमा छिरिएको थियो, आज समुद्रमा छिरिसक्यो। अब आजै आएको क्वेसन, आजै तेस्रो सिफ्टमा आएको क्वेसन ल हेर्नुहोस् यहाँ। थाउम सलमेङ्गे आलमाजुनको अविरुल खोरसिप्सियो, औहीमा आएको क्वेसन है, औहीमा औही गरेर पर्यो। अब र मुलकोगिना छोगे हेजोरियो दुङ सुसान मुरुल इन्गोङ चक्रो हिरुगो फन्सिक छिकिनुन घसुल उइमियाम्दा उषा थोन्सा याङसिकजाङ र याङ्गेजाङ पत्ता लगाउनु छ। अब तपाईँहरूकै हातमा छ। अब कहिले उषा सोधेको छ, कहिले थोन्सा सोधेको छ, कहिले याङसिकजाङ सोधेको छ, कहिले याङ्गेजाङ सोधेको छ। मिनिङहरू याद गर्नु होला। औहीमा यो छोडेकै छैन। समुद्रमा छिरो आज। अब समुद्र बारेमा यो बुझ्नु पर्यो है। अब म उत्तर पत्ता लगाउनु भयो त, सायद लाउनु भयो होला। मुलकोकी देखेपछि माछै होला भन्नुभएको छ। हो हो, मैले बुझेको छु। ल हेर्नुहोस् यहाँ, मुलकोकी भनेको माछा, माछा वा छोगे भनेको सिपी, सिपी, हेजोरिउ, हेजोरिउ भन्ने थाहा छ? समुद्री वनस्पति, समुद्री वनस्पति। सुसानमूल समुद्री उत्पादन, समुद्री उत्पादन है, उत्पादनलाई इन्गोङ चक्रो भनेको छ। इन्गोङ भनेको कृत्रिम, कृत्रिम अवस्थामा। अनि खिरुगो भनेको छ पालेर, पालेर। अनि फन्सिक सिकिनुन भनेको छ है, प्रजनन गराउने, प्रजनन गराउने कुरालाई यसको अर्थ हुन्छ, कुरा चाहिँ यसको अर्थ हुन्छ। भनेपछि उषा भनेको के हो भन्नुहोस् त? गाई पालन। अनि थोन्सा भनेको दोन आउँछ नि त, दोन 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 पैसो आउँछ, बङ्गुर पालन, बङ्गुर पालन है, बङ्गुर पालन, बङ्गुर पालन। अब याङसिकजाङ मत्स्य पालन, सजिलो हुन्छ मत्स्य पालन। याङ्गेजाङ के हो यो? याङ्गेजाङ भने कुखुरा पालन, कुखुरा पालन। ल यो त गाह्रो त होइन, गाह्रो नभए पनि यिनीहरूबाट कन्फर्म सोधेको छ, कहिले उषा, कहिले थोन्सा, कहिले याङसिकजाङ या कहिले याङ्गेजाङ। यो चारवटैको बारेमा जान्नु होला है। कुखुरा पाल्ने यो, माछा पाल्ने यो, बङ्गुर पाल्ने यो र गाई पाल्ने यो, कुनै न कुनै सोधेको छ। त्यसो हुँदाखेरि यो एकदमै महत्त्वपूर्ण छ। यी अप्सनहरू पनि धेरै महत्त्वपूर्ण छन्, यो बुझ्नु होला है। ल अब चाहिँ अर्को क्वेसनमा जाने हामी। फेरि यो पनि सोधेको, यो पनि अहिले दिउँसोको सिटमा सोधेको हो। त्यसो हुँदाखेरि यसको बारेमा म बताउन गएँ। ल हेर्नुहोस् त, अब यो आलमाजुन अवि भनेको छ। अब खन्सल भनेको चाहिँ निर्माण, सेजो भनेको उत्पादन, खिगे छोरी भनेको मेसिनलाई छोरी एसेम्बल गर्ने, दुङ्गे स इत्यादिमा दुगे भनेको दुईटा, दुईटा, इसाङ्गी हो, इसाङ्गी भनेको चाहिँ दुईभन्दा बढी, फुपुम भनेको पाट पूर्जा, पाट पूर्जालाई थानथानी भनेको एकदम टाइटली हो, थानथानी भनेको चाहिँ एकदम टाइटली, खेराप हानुन भनेको जोड्ने, जोड्ने, जोड्दाखेरि सायङ दिनु प्रयोग गर्ने, नासा सानी इन्नुन भनेको छ। नासा सानी इन्नी भनेको यस्तो घेरा हुन्छ नि, यस्तो घेरा भइरहेको हुन्छ घुमाउनलाई, त्यो घेरा नासा सानी इन्नुन। माक्ते भनेको छ, माक्ते भनेको लौरो, लौरो जस्तै है। ह्याङथे वे, ह्याङथे भनेको आकार प्रकार, अनि फुफुम पाट पूर्जालाई भनिन्छ। अब हेर्नुहोस्, निर्माणमा, उत्पादनमा, मेसिनमा एसेम्बल गर्दाखेरि दुईटा भन्दा बढी पाट पूर्जालाई एकदम थानथानी भनेको छ, मजाले एकदम टाइटली। खेरा भानुन भनेको छ जोड्ने र प्रयोग गरिने। नासा सानी भनेको छ, नासा सानी भनेको यस्तो घेरा हुन्छ नि, जस्तो नट बल्टु कस्दाखेरिको हुन्छ नि, हो, स्क्रु भन्छ नि यस्तो, त्यो चाहिँ इन्नुन माक्ते ह्याङते भनेको छ, भनेको अलिक लामो लौरो जस्तो लामो। अनि फुपुनुल मालाम्दा पाट पूर्जालाई भनिन्छ। नथु भनेको नट, बोल्थु भनेको बोल्ट, नासामोत भनेको पेचकिला, पेचकिला है, चुक्किनु होला, पेचकिला। सुपेन भनेको स्पाना। के होला यो पत्ता लगाउनुहोस् तपाईँहरूले, बुझ्नुहुन्छ? यसको सही उत्तर बोल्ट हुन्छ है। अझै सजिलो भाषा म तपाईँलाई सिकाउँछु। बोल्ट र नटमा झुक्कनलाई महिला जति नट र पुरुष जति बोल्ट, यसरी बुझ्दा पनि सजिलो हुन्छ। ल अब अर्कोमा जाउँ।
अब यो पनि क्वेसन आएको है, यो पनि आएको हो हाल्युको बारेमा, हाल्युले हल्लाइसक्यो। ल हेर्नुहोस् अब यहाँ, ल थाउम किरोलेको नेङ्गुवा खातुनको असल खोर्सिप्छ, यो एक्जाममा सोधेको है, यो पुरानो बुकको हो, याद गर्नु होला। अब 1990년대부터 1990बाट छुङ्गुक्वा चाइना र थोङनामा भन्ने छ दक्षिण पूर्वी एसिया, दक्षिण पूर्वी एसियालाई छुङसिम्रो केन्द्रित गरेर इन्गिरुल अत्की भनेको छ सिजागान लोकप्रिय सिजागान सुरु भएको हानकुके कोरियाको थेजुङ मुनुवारुल पप संस्कृति, थेजुङ मुनुवा भनेको पप संस्कृति, पप संस्कृतिलाई हाल्लु रागु हामीले हाल्लु भनेर भनिन्छ, लहर भनेर भनिन्छ। सेगुन भनेको आजभोलि चाहिँ आइडल भनेको आइडलहरूलाई छुङसिम्रो केन्द्रित गरी हान के पप कोरियन पप, कोरियन पप आसियानुन एसियामा चाहिँ मूल्य यद्यपि युरोप र मिगुकेस काजी अमेरिकासम्म खुन ठुलो इन्गिरुल अक्को लोकप्रिय पाउँदै इक्को भएर फ्यौदुलग्वा, फ्यौदुल भनेको बुझ्नुहुन्छ कलाकार र खासु भनेको गायक गायिका वैगुके नागास विदेशमा निस्केर वाल्दुगानुन क्रियाकलाप गर्ने ख्याङ्गुदो अवस्था पनि नोलगोइ सुन्दा। हाल्यु चाहिँ दक्षिण पूर्वी एसियालाई केन्द्रित गरेर अहिले आएर युरोप अमेरिकासम्म पुगिरहेछ भनेर भन्यो। हाल्लु र यिने हाल्लुको कारणले हानकुके उम्सिकिना कोरियाको खाना वा हाङकुए कोरियन भाषाको ध्यान बारेमा फन्सी भनेको रुचि वा चासो खाची नोफाज्यास उच्च हुँदै गएर फनगाङ सुइप भनेको फनगाङको पर्यटक र सुइप भनेको आयात, पर्यटनको आयात पनि खुगे ठुलो गरी नुर नागो सुन्दा नुर नादा भनेको बढ्दै गइरहेछ भनेर भन्यो। हाल्लीको बारेमा आज क्वेसनमा आए, आज चाहिँ आएको क्वेसन हो, याद गर्नु होला भाइ बहिनीहरू, यो राम्रोसँग पढ्नुपर्छ। यो पुरानो बुकको हो, पुरानो बुकको 35 च्याप्टरमा थियो, ठ्याक्कै डिटो आएछ भनेर भाइले भन्नुभयो। उहाँले 40मा 40 मिलाउनु भयो हो, 40मा 40 मिलाएर मलाई बधाई पनि दिनुभएको छ, सायद भोलि आउनुहुन्छ कि थाहा भएन, तर उहाँले चाहिँ 40मा 40 मिलाउनु भएको छ, क्वेसन यही आएछ, उहाँले मलाई डिटेल आएर भन्नुभयो। अब हानकोहरू फेउनुन सारामी अप्सुम्दा कोरियन भाषा सिक्ने मानिसहरू छैनन् भने त हामी त सिकिरहेको छौँ, अरू सिक्दैनन्। क्याट हाङकोहरू येङहरू सारामी मान्छे आन्सुम्दा कोरियातिर भ्रमण आउने मानिसहरू खासै छैनन् भनेको छ, टनाटन छन्, मिलेन। हानगुक उम्सिके ध्यान ख्वान्सी मानाजे सुन्दा कोरियन खानाको बारेमा रुचि चासो बढ्दै गयो भनेपछि मिल्यो, यो भयो सही उत्तर। र उम्सिक बोधा उमाक बोधा ड्रामागा इन्गामा इसुन्दा भनेको छ, म्युजिक भन्दा ड्रामामा लोकप्रिय छ भने त्यो भनेको छैन, उमाकमै बढी चाहिँ लोकप्रिय छ भनेपछि यो पनि भनेको छैन। सही उत्तर 3 नम्बर भयो तिर्की। यो क्वेसन राम्रोसँग हेर्नु होला है भाइ बहिनीहरू, म अर्कोमा जान्छु। फाइनलमै आएका क्वेसनहरूको मैले फिडब्याक दिइरहेको छु, अरू दायाँ बायाँ होइन नि, नछोड्नुहोस् नि। अब यो हेर्नुहोस्, यसले मार्केट खायो है, यसले मार्केट खायो, फेरि लिसनिङमा आएछ। ल हेर्नुहोस् त, झुक्क्यौ नि। अब यो चिन्नु पर्यो, यो के हो, यो के हो, अनि यो के हो र यो के हो, यो पत्ता लगाउनु पर्यो। हिजो मैले रिडिङमा राखिदिएको थिएँ, आज मैले लिसनिङमा राखिरहेको छु। अब सुन्ने है त, अलिकति आवाज घटाएँ मैले। ल अब सुन्नुहोस् त,
야구, 야구,
सुन्नुभयो? यागु भन्नु, यागु कुन हो यो पत्ता लगाउनुहोस् त। ल यागु पत्ता लगाउनु भयो त, यागु। यो के हो चिन्नुहुन्छ? यो फेगु हो, भलिबल गर्ने फेगु। यो के हो? यागु। यागु भनेको यो हुन्छ, याद गर्नु होला, यो चित्र हो यागु। यो के हो? नोङ्गु, नोङ्गु, नोङ्गु बास्केटबल, हिजो आएको क्वेसन हो यो। यो चुक्कु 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 चुक्कु। ल ल पत्ता लगाउनुहोस् त। अब यागु भनेपछि सही उत्तर 2 नम्बर। ओके छ। ल अब अर्कोमा जाउँ। अब यो पनि क्वेसन सोधेको है, याद गर्नु होला, यो पनि सोधेको अन्दोलमा, अन्दोलको सम्बन्धी यो बुककै हो, डिट्टु बुकको, याद गर्नु होला। यसको बारेमा हामीले अब गरौँ अन्दोलको बारेमा है। छ्वासिक मुनुवागा भुइँमा बस्ने संस्कार हेन्देदो अहिले पनि आजकल पनि सिसोक देनुन भनेको लगातार हुने युनुन कारण चाहिँ हानकुके कोरियाको छन्थुङ नानबाङ भनेको परम्परागत कोठा तताउने, फाङसिक भनेको विधि वा तरिका, अन्दोल ए अन्दोलको याङाङ तेमुने इरागो हाम्निदा यो अन्धोलको प्रभावको कारणले गर्दा भनेर भनिन्छ। अन्धोल चाहिँ फादाकुल भने भुइँलाई तातु धागे न्यानो गराउनको लागि गरिने हानकुके छन्थोङ कोरियाको परम्परागत नानबाङ सिस्टम हो, तातो कोठा गराउने सिस्टमद्वारा यर खागुगा मोय भनेको धेरै परिवारहरू भेला भई सानुन बस्ने आपातेसदो अपार्टमा पनि फाइप्रुल फादाके पाइपलाई भुइँमा कारा भनेको बिछ्याएर तुगौन मुरुल तातो पानीलाई सुनवान सिकिनुन भनेको छ है, त्यसलाई सञ्चालन गरेर फाङसिक्रो विधिद्वारा सायुङ थेम्दा प्रयोग गरिन्छ। फाक्के सनुन बाहिर चाहिँ सुरो प्राय सोफा वा विजाए आन्जा भुइँमा बस्ने कुर्सीमा बस्ने सेङ्गलानु जीवनयापन गर्ने छलमुन साराम भनेको वयस्क मानिसहरू पनि सिबान एस घरभित्र छाजु प्राय तातुतान फादागे अब न्यानो भुइँमा आन्जा बसेर टिभीरुल फोगना टिभी हेर्ने वा सुइगिदो हाम्निदा आराम गर्ने पनि गर्छन्। यो बुककै हो, तर यसलाई आज इक्जाममा सोध्यो, त्यही भएर मैले यो राखिदिएँ, नझुक्किनु होला है स्वासिक मुनाको बारेमा। अब यसमा के भनेको छ, मिल्ने कुरा छान्नुहोस् भन्यो। स्वासिक मुनानुन छेगोने सेङ्गिन सेरोन मुनुवा इम्निदा। स्वासिक मुनुवा भनेको भर्खरै देखा परेको नयाँ मुनुवा हो भनेको छ, नयाँ संस्कृति हो र होइन। 한국 사람들은 주로 소파에서 식사를 합니다। Korean मानिसहरू प्राय सोफामा खाना खान्छन् भनेको छ, भएन, सोफा त भुइँमा बसेर खान्छन्। अन्दोरुन फाङ आनेस अन्दोल चाहिँ कोठाभित्र फुरुल चिक्चप भनेको चाहिँ आगो आफै फिव भनेको छ बालेर, तानेर त हुँदैन यहाँ, आगो बालेर तातो दागे हाम्निदा भनेको छ, न्यानो गराउने गर्छन्, आफै तातो बाल्ने के अरे आगो बाल्ने अनि न्यानो गराउने, त्यो पनि भएन। अनि अन्दोरुन तुगौन मुरुल सुनवान सिखिया भन्यो है, अन्दोल चाहिँ तातो पानीलाई सञ्चालन गरेर फाङुल कोठालाई तातो दागे हाम्निदा न्यानो गराउने गर्छन्। भयो, सही त 4 नम्बर भयो। यो आजै आएको क्वेसन हो, याद गर्नु होला। मैले जति क्वेसनहरू राख्छु ठ्याक्कै इक्जाममा आएको क्वेसन, किन भन्दा मसँग धेरै भाइ बहिनीहरूले इक्जाम दिनुहुन्छ, मलाई चाहिँ ठ्याक्क कन्ट्याक्ट गर्नुहुन्छ, यो खाले आएको छ भनेर कतिजना भेट्न पनि आउनुहुन्छ है। अहिले राम्रो गरिरहनु भएको छ, यो एकदमै महत्त्वपूर्ण छ, फेरि दोहोऱ्याउन सक्छ। वर्कमा जाउँ। ल, यो पनि आएको, यो बिहानको सिफ्टमा आएको है, आज बिहान आएको क्वेसन हो, एकदमै सजिलो छ त, तर पनि तपाईँहरूलाई यसमा हाइलाइट पर्ला भनेको तपाईँहरूले नजर जाला भनेर चाहिँ यो मैले राखिदिएको। अब यो बुझ्नुहुन्छ, खिदेजी मासियो भनेको चाहिँ अडेस नलगाउनुहोस् भनेको, अडेस नलगाउनुहोस्। सोनुल नच्ची मासियो भनेको हात नराख्नुहोस्। अनि छाङ्गापुल किजी मासियो भनेको पन्जा नलगाउनुहोस् र छिनाखाजी मासियो भनेको चाहिँ कटेर नजानुहोस्। कुन हो यो? पन्जा देखाएको छ, सजिलै छ, नबिगार्नु होला है। छाङ्गापुल किजी मासियो भनेको चाहिँ पन्जा नलगाउनुहोस्। र हाम्रो केही टाइम स्कुललाई सब्सक्राइब गर्न नछोड्नुहोस्। मैले नयाँ नयाँ क्वेसनहरू के के फाइनल इक्जाममा आइरहेछन् ती सब राख्नेछु, तपाईँहरू मसँग नछुटिनु होला। म आज यति गरेँ, खामसामदा।